सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। विगत महिना झैँ यो महिना पनि मङ्सिर महिना भेट्ने जो बाचा गरेको थियो त्यो बाचा म पुरा गर्न पुनः आइसकेको छु। ग्रह जनित पीडाबाट 12वटा राशिका व्यक्तिहरूलाई कस्तो फल मिल्दछ भन्ने कुराको सम्पूर्ण जानकारी अब हामी यहाँबाट प्रस्तुत गर्न गइरहेका छौँ। लागौँ सबैभन्दा पहिलो प्रथम राशि मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई मेषको स्वामी मङ्गल आय आम्दानीमा गएर बसेका कारणले गर्दाखेरि आर्थिक क्षेत्रको समस्या समाधान भएर जाने देखिन्छ। त्यस्तै गरेर हजुरले धन सम्पत्ति लगाउँदाखेरि सहकार्यमा र लगानीका क्षेत्रमा सेयर लगानीमा धेरैभन्दा धेरै धन खर्च गर्नुभयो भने त्यसले राम्रो प्रफिट हजुरलाई दिलाउनेछ। बुध अष्टम स्थानमा रहेका कारणले गर्दा पराक्रममा भने केही न्यूनता आउने देखिँदछ। माता र पितालाई केही रोगले सताउने र माता पिताबाट केही मनमुटाव हुने पनि सम्भावना रहेको देखिन्छ। विद्यार्थी हुनुहुन्छ भने सूर्य ग्रह अस्त भएका कारणले गर्दा, सूर्य ग्रहले नराम्रो स्थान प्राप्त गरेका कारणले गर्दा पढाइ गर्न लाग्दाखेरि टाउको दुख्ने, आँखा दुख्ने समस्याले सताउने देखिँदछ। 13 गते शुक्र ग्रह राम्रो योग लिएर आफ्नै घरमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि शुक्र ग्रहबाट साहित्य, सङ्गीत, कला, विपरीत लिङ्गी, मनोरञ्जनका कार्यहरू प्रशस्तै हुनेछन्। तर अति सर्वत्र वर्जयत भनेका कारणले गर्दा मनोरञ्जन गर्दा पनि सावधान भएर गर्नुहोला। हजुरलाई यो महिना राम्रो होस् भन्नका लागि सूर्य ग्रहको पूजा गर्ने, सूर्य ग्रहलाई जल चढाउने, त्यस्तै गरेर सूर्य ग्रहका कवचहरू पाठ गर्ने अथवा गर्न लगाउने हजुरलाई यो महिना असाध्यै शुभ रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन र हजुरहरूको जो प्रतीक्षा थियो, प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। मङ्सिर महिना मेरो कस्तो रहला, के होला, कसो होला भनेर सोचिराख्नु भएको थियो, त्यो पनि पुरा भइसकेको छ। तर एउटा कुरा हजुरहरूलाई मैले अन्तिममा भन्नै पर्दछ, त्यो हो यहाँ भनेका कुराहरू हजुरलाई यदि राम्रो लाग्यो भने हजुरले लाइक अवश्य पनि गर्नुपर्दछ। त्यस्तै हजुरले केही सरसल्लाह सुझावहरू हामीलाई दिन चाहनुहुँदछ भने हामीले यो कार्यक्रम अझै राम्रोभन्दा राम्रो बनाउने अवसर हजुरहरूका हातमा छ। त्यस कारणले गर्दा यो कुराहरूलाई मनन गरेर कमेन्ट बक्समा केही कुरा लेखिदिनु होला। हजुरहरू जस्ता नयाँ भ्युवर्सहरू कोही आउनुभएको छ भने, अहिलेसम्म यो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र हजुरहरू जस्ता जिज्ञासु पाठकसम्म, जिज्ञासु वर्गसम्म यो कार्यक्रम पुगोस् भन्न चाहनुहुँदछ भने यसलाई सेयर गरिदिनु पनि होला भन्दै मङ्सिर महिनाको राशिफलबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी बिदा हुन चाहन्छु। अस्तु, नमस्ते।